सबैलाई जय मसीह।
जय मसीह।
कस्तो लाग्यो आजको वचन?
आमेन। राम्रो।
आजको वचनको खण्ड के थियो?
प्रार्थनाको महत्व।
वचन खण्ड कहाँबाट थियो?
मर्कुस 1:35।
अरूले भन्नुहोस्। मर्कुस 1:35-39। विषय थियो के थियो?
प्रार्थनाको महत्व।
प्रार्थनाको महत्व बुझ्नुभयो?
बुझ्यौँ।
कतिजनाले प्रार्थनाको जीवन जिउनु भएको छ? कतिजनाले उठाउनु न हात, प्रार्थनाको जीवन जिउनु
छैन।
धेरैजनाले प्रार्थनाको जीवन जिउनु भएको छैन।
हाम्रो तुलसी भाइ छैन, हात उठेन।
हेर्नुहोस्,
हो, हाम्रो कमजोरी यही हो।
छैन के
व्यवस्था 16को एउटा खण्डमा लेखेको छ, हामी गरिब हुन चाहिँ प्रार्थना नगर्नुको कारणले पनि भन्ने कुरा त्यहाँ छ के। प्रार्थना एकदमै जरुरी छ। अस्ति हाम्रो कोरियाको एकजना सेवकले भन्दै हुनुहुन्थ्यो, कोरिया यहाँसम्म पुग्नुको कारण चाहिँ प्रार्थनाको ठुलो हात छ अरे। एक दिन कोरियामा एकचोटि धेरै पहिले कोरियामा नेपालीहरूले चामल दिई सहयोग गर्थे अरे। त्यो कोरिया यहाँको युवाहरूले चाहिँ प्रार्थनामा धेरै समय बिताउँछ अरे। अनि अहिले चाहिँ के छ, सारा देशहरूलाई सहयोग गर्ने भएको छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि भन्छ भोलिको देशको कर्णधारहरू चाहिँ युवाहरू, हामी युवाहरू अरे।
आमेन।
त्यसले गर्दा तपाईँहरूको हातमा, हाम्रो हातमा चाहिँ देशलाई बनाउने जिम्मेवारी छ। त्यो चाहिँ के हो? प्रार्थना। दानियल, सपन्या अनि हनन्या र अजर्या, मिसाएल अजर्या, दानियल, हनन्या, मिसाएल, अजर्या। दानियल सिंहको खोरबाट बच्यो, त्यो के थियो? प्रार्थनाको कारण। हनन्या, मिसाएल, अजर्या आगोको भट्टीबाट जोगियो, त्यो के का कारण थियो?
प्रार्थनाको कारण।
प्रार्थनाको कारण। तपाईँको जीवनमा आगो रूपी र सिंह रूपी समस्याहरू वरिपरि छ, या त तपाईँको जीवनभित्रै पसिसकेको छ। होसियार गर्नुहोस्। यदि तपाईँको जीवन प्रार्थनाको जीवन छैन भने तपाईँलाई डराउन सक्छ, सिंहले चाहिँ निल्न सक्छ। त्यसै गर्दाखेरि प्रार्थनाको जीवन जिउनुहोस्। म प्रार्थना गर्नको निम्ति आग्रह गर्दछु। प्रार्थनाको जीवन जियाले आत्मिक जीवन चाहिँ चम्कनु हो। प्रार्थनाको जीवन जिउनु चाहिँ आत्मिक जीवनमा चम्कनु हो। जब आत्मिक जीवन चम्कन्छ, तपाईँको शारीरिक जीवन पनि चम्कन्छ। जब तपाईँको शारीरिक जीवन चम्कन्छ, तपाईँको आर्थिक उन्नति पनि चम्कन्छ।
हुन्छ।
हालेलुया। है, त्यसै गर्दाखेरि परमेश्वरले हामीलाई धनी बनाउनु भएको छ, गरिब होइन। मैले अघि हाम्रो एकजना भाइलाई भन्दै थिएँ, चङ्गाई निको हुनु परमेश्वरले हामीलाई अंशको रूपमा दिनुभएको छ।
यस,
त्यो तपाईँको कसैले लान पाउँदैन। ज्ञान बुद्धि परमेश्वरले तपाईँलाई सम्पत्तिको रूपमा, अंशको रूपमा दिनुभएको छ, त्यो कसैले लान सक्दैन। मुक्ति, उद्धार त्यो परमेश्वरले तपाईँलाई अंशको रूपमा दिइसक्नु भएको छ। र त्यसलाई तपाईँले च्याप्पै पक्रिनुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थनाको जीवन जिउनुहोस्, वचन पढ्नुहोस्।
यस,
जब वचन पढ्नुहुन्न, परमेश्वर बोलेको चाल पाउनुहुन्न, किनभने परमेश्वर वचनबाट बोल्नुहुन्छ। र हामी बाइबल थन्क्याएर राख्ने, अनि हामी चाहिँ प्रकाश खोज्ने, वरदान खोज्ने, चङ्गाई खोज्ने आदि इत्यादि विभिन्न सुविधा खोज्ने, तर हामी बाइबल चाहिँ नपढ्ने। त्यसो भयो भने चाहिँ हाम्रो जीवनमा आशिषहरू हुँदैन है। त्यसको अलावा प्रार्थनामा निरन्तरता दिनुहोस् र प्रार्थनाद्वारा तपाईँले परमेश्वर बोलेको तपाईँले थाहा पाउनुहुन्छ। मोसाहरू चाहिँ एउटा तम्बुमा बस्नुहुन्थ्यो, अनि मोसाको अलग्गै भेट हुने पाल थियो। अघि हामीले 1:35मा एकान्त समयको कुरा, अनि जहिले भेट हुने पालमा मोसा प्रार्थना गर्न जान्थ्यो, अनि त्यहाँ चाहिँ जब मोसा त्यहाँ जान्थ्यो अनि त्यहाँ बादलको रूपमा चाहिँ परमेश्वर आउनुहुन्थ्यो। एकान्त समयमा समय बिताउनुहोस् है। घरिघरि पनि फोनमा झुन्डिने, दुनियाँसँग बाँच्ने अनि नाना भाँती कुरा गर्ने होइन, तर वचनमा परमेश्वरसँग कुरा गर्नुहोस्। तपाईँको समस्या चाहिँ परमेश्वरसँग के गर्नुहोस्, पेस गर्नुहोस् है।
यस,
जब तपाईँलाई समस्या हुन्छ, युट्युबतिर अनि गुगलतिर नखोज्नुहोस्, तर येशूसँग खोज्नुहोस्। यहोशापात राजाले जब समस्या भयो परमेश्वरसँग सल्लाह मागे।
यस,
त्यसैले त जब तपाईँलाई समस्या हुन्छ, म कसलाई खोजौँ, कसलाई भनौँ, कसलाई पो थाहा छ कि नभन्नुहोस्।
गुगलमा सर्च
प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, प्रभु सबै समस्याको समाधान तपाईँमा छ, म तपाईँमा आउँछु, तपाईँबाट मात्रै समस्याको समाधान हुन्छ भन्नुहोस्। परमेश्वरमा पेस गर्नुहोस्, तपाईँको समस्या समाधान हुन्छ। तर तपाईँ युट्युबतिर खोज्नु हो भने नि तपाईँको समस्या झन् बढ्छ। यो रोगमा चाहिँ यस्तो यस्तो लक्षण हुन्छ भन्छ नि, तपाईँलाई दुख्न थाल्छ। अनि यसो हुँदा चाहिँ यस्तो यस्तो हुन्छ भन्छ, तपाईँलाई झन् गाह्रो हुन्छ। ला हो, मलाई त त्यही रोगले पो लागेछ, अब खत्तम भयो, तपाईँ झन् निराश बन्नुहुन्छ।
त्यतातिर नखोज्नु ल, येशूमा खोज्नुहोस्।
Yes.
येशूमा तपाईँले समाधान, चङ्गाई, विजय सबै कुरा पाउनुहुन्छ। आमेन।
Amen.
प्रार्थनाको महत्त्व बुझ्नुभयो नि है? ओके, धन्यवाद यहाँ सबैलाई। सबै कुरा तपाईँले सुन्नुभयो मजाले। आजदेखि उसो तपाईँले प्रार्थनाको जीवन जिउनुहुन्छ भन्ने कुरो म आशा गर्दछु। र जब तपाईँ घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँको जीवन त सफलतामा जान्छ जान्छ, तपाईँले विजय प्राप्त गर्नुहुन्छ गर्नुहुन्छ, र तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको छिमेकी, तपाईँको साथीभाइहरूले पनि तपाईँबाट के पाउँछ? तपाईँबाट चाहिँ त्यो परमेश्वरको महिमा, त्यो आशिष बगेर तपाईँको साथीकोमा पुग्दछ। अनि त्यसको श्रेय चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ।
Hallelujah.
तपाईँबाट मानिसहरू आशिषित बन्नु के, तर तपाईँलाई हेरेर मानिसहरू ए यस्तै त रहेछ नि भनेर नहोस्, अनुहार नखुम्च्याउनु। वाउ, त्यो साथीको जीवन हेर त, यस्तो पो त जीवन त हो, त्यो खालको जीवन जिउनुहोस्। अनि त्यो मान्छेले देख्दा पनि तपाईँको अनुहार उज्यालो होस् हो। तर जब कुनै साथीले देख्छ तपाईँ, त्यो साथी देखेपछि तपाईँको अनुहार चाहिँ नखुम्चियोस् कि, अनुहार नखुम्चियोस्। त्यो खालको जीवन चाहिँ प्रार्थनाको जीवन हो। जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, तपाईँको जीवन चम्किन्छ। मोशा प्रार्थना गरेर जब भेट हुने पालदेखि निस्किँदै थियो नि, इजरायलले हेर्न सक्थेन। मोसालाई थाहा थिएन, मोसाको अनुहार त सूर्य जस्तो चम्क्यो, पुरै प्रकाश आइरहेको, अनि इजरायलले हेर्न सक्थेन। मोसालाई त्यो कुरा थाहा थिएन। तपाईँ चम्के पनि तपाईँले होइन, अरूले देखाउनु।
Yes.
हालेलुया।
Hallelujah.
अरूले देखाउनु भने चाहिँ परमेश्वरको महिमा हुनेछ।